येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि अब हाम्रो क्रिसमस आउन जम्मा कति दिन बाँकी छ? 4 दिन बाँकी छ हैन। पाँचौं दिनमा हामी क्रिसमस मनाउने तयारी त अहिले हामी के छ, हामी सामान्य विश्वासी भेला भएर मनाउने छौँ। हामी अर्को सालहरूमा, आउँदो सालहरूमा अरू धेरै कार्यक्रमहरू सुसमाचार सुनाउँदै अलिकति हाम्रो तर्फबाट केही उपहारहरू हामी लगेर अनि त्यसरी गर्नेछौँ। र यहाँ सम्पूर्ण उपस्थित हामी सबै हाम्रो मण्डली परिवारलाई क्रिसमसको शुभकामना भन्न चाहन्छु। क्रिसमसको हामी पूर्व सन्ध्यामा भएको कारणले मैले आज तपाईहरूको बिचमा क्रिसमस सन्देश अथवा येशु ख्रिष्टको जन्म किन भयो त हैन, क्रिसमस त मनाइराखेका छौँ। यो क्रिसमस तपाईँ हामीले मात्र नभइकन यो एउटा मात्रै चाड होला कि यो विश्वमा मनाउने हैन। अरू त कोही मुस्लिमको छुट्टै छ, कोही हिन्दूको छुट्टै छ, त्यो आफ्नो ठाउँमा मात्र आफ्नो देशमा मात्र मनाइन्छ, तर विश्वभरि नै मनाउने भनेको क्रिसमस। क्रिसमस त मनाउँछौँ, तर के को आधारमा मनाउँछौँ? नयाँ विश्वासीहरूलाई पनि थाहा नहुन सक्छ यो क्रिसमस हामी किन मनाउँछौँ, येशु ख्रिस्ट हामी किन आउनुभयो संसारमा भन्ने कुराहरू। त्यसैले मैले आज क्रिसमसको सन्देश भनेर येशु ख्रिस्टको जन्मको बारेमा म तपाईँहरूको बिचमा बताउन गइराखेको छु। हुन्छ, हामी मत्ती 1:21 मा हामी देख्न सक्छौँ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। यहाँ हामीले देख्न सक्छौँ, जब हामी मरियम र योसेफको विवाहको मगनी हुँदै थियो हैन, मरियम गर्भवती छिन् भन्ने योसेफले थाहा पाएर उनले के गरेका थिए, गुप्तमै त्याग्ने इच्छा गरेका थिए। तर परमेश्वरले स्वर्गदूतहरूलाई योसेफ कहाँ पठाएर योसेफलाई स्वर्गदूतहरूले भनेको कुरा हामी यहाँ देख्न सक्छौँ। मरियम के हामी मानिस जस्तो शारीरिक सम्बन्ध भएर हैन, यसरी शरीरको सम्बन्धमा भएर त्यो गर्भवती भएकी थिएनन्, उनी एउटा पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। त्यसैले अनि यहाँ भनेको कुरा हामी देख्न सक्छौँ, तिनले एउटा पुत्र जन्माउने छिन् अथवा मरियमले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनेर योसेफलाई भनेको कुरा होइन। योसेफले उहाँको नाउँ येशू राख्नेछौ भनेर स्वर्गदूतहरूले भनेको कुरा हामी पाउँछौँ। अनि किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ भनेर यहाँ हामी वचनमै देख्न सक्छौँ। येशु ख्रिस्ट मात्रै हामी मानिस जातिको पाप क्षमा गर्नलाई होइन, हामी मानिस जातिको पापबाट मुक्त गराउनलाई नै येशु ख्रिस्ट आउनुभएको थियो। उहाँबाट मात्रै मानिस जातिको पाप क्षमा सम्भव थियो। त्यसैले गर्दा उहाँ यस पृथ्वीमा, यो संसारमा तपाईँ हाम्रो निम्ति एउटा मानिसको रूप धारण गरेर उहाँ यस पृथ्वीमा आउनुभयो र तपाईँ हामीलाई छुटकारा, उद्धार, मुक्ति, पाप क्षमा दिनलाई यस पृथ्वीमा जन्म भएको थियो। आज संसारभरि नै क्रिसमस मनाइरहँदा धेरैले यसलाई चाडको रूपमा प्रयोग गरिराखेका छन् हैन। जसरी दसैँ संसारको हिसाबमा हामी पनि पहिला संसारमा हुँदाखेरि दसैँ मनाउँथ्यौँ, त्यो एउटा चाडको हिसाबमा होइन। दसैँ आउँछ, उही दुई थोपा टिका लगाउने, मासु खाने, नाचगान गर्ने, हेर्न जाने भन्ने त्यो किसिमको थियो। आज क्रिसमसलाई पनि मानिसहरू त्यसै गरी चाडबाडको रूपमा मनाइराखेका छन्। संसारको मानिसहरू पनि क्रिसमस भनेर उनीहरू रक्सी खाने, पिउने, मिठो मिठो खाने, उनीहरू घुमफिर गर्ने, त्यो किसिमले उनीहरूले पनि मनाइराखेका छन्। हिन्दूहरू पनि विदेशमा क्रिसमसको गिफ्ट समातिराखेको होइन, जुन कम्पनीले दिएको होइन, जुन मालिकहरूले दिएको त्यो क्रिसमसको गिफ्ट क्रिसमसलाई घृणा गर्छन्, क्रिस्चियनलाई घृणा। उनीहरू के गर्छन्, एउटा चाडको रूपमा लिएर, रमाइलोको रूपमा लिएर उनीहरू गिफ्ट समाउने, अनि उनीहरू त्यो क्रिसमस ट्रीहरूमा फोटो खिचेर एकदमै रमाइराखेको हामी देख्दछौँ। त्यसैले धेरै ठाउँहरूमा एउटा धेरै मानिसहरूले यसलाई चाडबाडको रूपमा ल्याउँछन् होइन, एउटा खाना, उपहार, रमाइलोको रूपमा मात्र हेर्दछन्। तर तपाईँ हामी चाहिँ येशु ख्रिस्ट किन जन्मनु भएको त, हामी के को आधारमा यो क्रिसमस मनाइराखेका छौँ त भन्ने कुराहरू हामी बाइबलको आधारबाट हेर्नेछौँ। अनि येशु ख्रिस्ट किन जन्मनु भयो त भनेर मैले कारणहरू बनाएको छु। एक नम्बरमा बनाएको छु पापी मानिसहरूलाई उद्धार गर्नलाई हैन। येशु ख्रिस्ट पापी मानिसहरूको उद्धार गर्नलाई तपाईँ हाम्रो बिचमा उहाँ यस संसारमा पृथ्वीमा जन्मिनुभयो।
किनभने हामी हेर्न सक्छौँ उत्पत्ति 3 अध्यायमा हैन, जब आदम र हव्वाले परमेश्वरले भन्नुभएको कुरा उल्लङ्घन गरेर उनीहरू अनाज्ञाकारितामा जुन पाप गरेर मानिसमा जुन मृत्यु आयो, त्यो मृत्युबाट छुटकारा दिनलाई, त्यो मृत्युबाट तपाईँ हामीलाई स्वतन्त्र बनाउनलाई येशू ख्रीष्ट आउनु पर्ने नै भएको कारणले उहाँ तपाईँ हाम्रो उद्धार गर्नलाई उहाँ आउनुभएको थियो। हामी लुका 19:10 हेर्न सक्छौँ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो भनेर हामी बाइबलमा देख्न सक्छौँ। येशू ख्रीष्ट नै तपाईँ हामीलाई खोज्न, तपाईँ हामीलाई बचाउन आउनुभएको। हामीले अगाडिका वचनहरूमा पनि हेरेका छौँ है। पुरानो करारमा के थियो? हाम्रो पापलाई, मानिसको पापलाई ढोक्नको लागि मात्र, एक वर्षभरिको लागि मात्र उनीहरू के गर्थे? भेडा बाख्रा साँडेको बलि चढाएर वर्षै नै उनीहरू होम बलि, पाप बलि गर्ने कुराहरू हामी पाउँदछौँ। तर जब येशू ख्रीष्टको जन्म भयो, तपाईँ र हामीलाई अनन्तसम्म पापबाट छुटकारा दिनलाई, तपाईँ र हाम्रो मुक्ति र उद्धार दिनलाई उहाँ आउनुभएको थियो, उहाँको जन्म भएको थियो। अनि पापले मानिस र परमेश्वर बीच दूरी ल्यायो होइन। जब आदम र हव्वाले पाप गरे त्यस पछाडि के भयो? मानिस र परमेश्वरको बीचमा दूरी बढ्यो। येशू ख्रीष्टको जन्म यही दूरीलाई हटाउनलाई आएको थियो। जब येशू ख्रीष्ट जन्मनु भयो अनि उहाँको गोठको जन्मदेखि क्रुससम्मको यात्राले के भएको थियो? तपाईँ हाम्रो बीचमा भएको यो मानिस र परमेश्वर बीचको दूरी परमेश्वरले अथवा येशू ख्रीष्टले हटाउनलाई उहाँको जन्म भएर उहाँको बलिदानले नै तपाईँ हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको छ। अनि साँच्चीकै हामी हेर्छौँ भने उहाँ महलमा होइन, उहाँ एउटा सामान्य के गर्नुभयो, गाईको गोठमा होइन, गरिब परिवारमा उहाँ जन्मिनुभयो। किनकि उहाँ धनीहरूको लागि मात्र होइन कि तपाईँ हामी सबैको लागि उहाँ आउनुभएको हो। यदि धनीको घरानामा उहाँ, यदि राजमहलमा उहाँको जन्म हुन्थ्यो भने उहाँलाई गरिबको त्यो अवस्था होइन, पीडाहरू, अभावहरू उहाँलाई केही पनि थाहा हुने थिएन। तर उहाँ एउटा गरिब बनेर गाईको गोठमा जन्मिनु भयो ताकि उहाँ हरेक परिस्थितिहरू होइन, जिउँदै गर्दा मानिसहरूले भोग्ने हरेक दुःख कष्टहरू उहाँ आफैले अनुभव गरेर ती कुराहरूबाट छुटकारा दिनलाई उहाँ आउनुभएको थियो। उहाँ तपाईँ हामी जस्तो सम्पूर्णको लागि उहाँ आउनुभयो। अनि मैले 2 नम्बरमा बनाएको छु, परमेश्वरको प्रेम प्रकट गर्नलाई उहाँ आउनुभयो होइन। परमेश्वर भनेको यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले तपाईँ हामी पापी, अधर्मी, तुच्छ, हामी त होइन, संसारको मान्छेले त कति घृणा गर्छ। तपाईँ हामी अप्ठ्यारोमा हुँदै गर्दा, तपाईँ हामी दुःख कष्टमा हुँदै गर्दा, तर हाम्रो परमेश्वर हामी जस्तो अवस्थामा छौँ होइन, हामी जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामा उहाँले हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 पदमा लेखेको छ होइन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। त्यसै कारण उहाँले तपाईँ हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले मेरो एकलौटे पुत्रलाई मैले दिएँ भने हजारौं लाखौं पुत्रहरूको उद्धार हुन्छ भनेर त्यो किसिमले तपाईँ हाम्रो प्रेमको निम्ति उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। आफ्नै प्रतिरूपमा जुन हामी मानिस जातिलाई सृष्टि गर्नुभएको थियो अनि त्यो मानिस जातिको उद्धार र मुक्तिको लागि, अनन्त जीवनको लागि होइन, कोही पनि नाश नहोस् भनेर उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि तपाईँ हाम्रो निम्ति बलिदान हुनलाई यस पृथ्वीमा जन्म गराउनु भएको थियो। त्यसैले आज तपाईँ हामी जुन क्रिसमस मनाउँछौँ, यो क्रिसमस साधारण एउटा चाड होइन कि यो एउटा प्रेमको प्रमाण हो होइन। येशू ख्रीष्ट जन्म एउटा प्रेमको प्रमाण हो। तपाईँ हामीलाई अनन्त जीवन दिनलाई उहाँले आफ्नो एकलौटे पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो ताकि तपाईँ हामीलाई अनन्त जीवन दिनलाई। अनि परमेश्वर टाढै बसेर होइन कि मानिसको रूप धारण गरेर तपाईँ हाम्रो बिचमा यस संसारमा आउनुभयो। अनि येशूको जन्मले भन्छ कि तपाईँ हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा उहाँ तपाईँ हामीलाई भेट्न आउनुभयो। अनि 3 नम्बरमा छ अन्धकारमा ज्योति ल्याउनलाई येशू ख्रीष्टको जन्म भयो हैन। अन्धकारमा ज्योति ल्याउनलाई हामी विगत हेर्दै गर्दा हामी आफ्नो विगत छ हैन, हामीले विगतलाई के गरेका छौँ, पछाडि छोडेर हामी अहिले अगाडि आइसकेका छौँ। हामी पछाडि फर्केर जब विगतलाई हेर्छौँ भने के गरेका थियौँ, हामी पनि अन्धकारमै थियौँ है। हामी रिस, डाहा, क्रोध, घमण्ड हैन, कति डर लाग्दा पापहरूको बीचमा हामी त्यो अन्धकारमा रुमलिराखेका थियौँ संसारमा। त्यो अन्धकारपूर्ण जीवनमा आज परमेश्वरले उहाँको जन्मले तपाईँ हाम्रो जीवनमा एउटा ज्योति ल्याएको छ र तपाईँ हामीलाई त्यो अन्धकारपूर्ण जीवनबाट उहाँले छुटाएर ज्योतिको राज्यमा सार्नु भएको छ। कलसियाको 13 पनि भन्दछ हामी अन्धकारबाट के गरेका छौँ, ज्योतिमा सरेका छौँ भनेर। यसरी नै हामी यशायाह 2:9 पदमा हेर्न सक्छौँ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उडाएको छ। आमेन। अहिले संसारको मान्छेहरू हेर्छौँ होइन, कति मान्छेहरू अन्धकारमै बाँचिराखेका छन् होइन। हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, कति हो कति, रिस, डाहा, झैझगडा, त्यो भनेको सबै अन्धकार हो। त्यो अन्धकारपूर्ण जीवन हामी पनि विगतमा परमेश्वरलाई नचिन्दै गर्दा हामी पनि के गरेका थियौँ, अन्धकारपूर्ण जीवन नै बाँचेका थियौँ। त्यसैले आज हाम्रो अन्धकारपूर्ण जीवनमा जब येशू ख्रीष्टको जन्म भयो, उहाँले हाम्रो जीवनमा एउटा ज्योति ल्याउनु भयो। त्यसैले उहाँ अन्धकारमा ज्योति ल्याउनलाई पनि यस पृथ्वीमा जन्मिनु भयो। संसार त पापको अन्धकारमा छ अझै पनि हैन, थियो, पहिला थियो र अझै पनि पापको अन्धकारमै छ, डरमा छ, निराशामा छ, मृत्युको छायामा छ। यूहन्ना 8:12 पनि भन्दछ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। अनि जब येशू ख्रीष्टको जन्म भयो, यदि येशू ख्रीष्टको जन्म हुने थिएन भने हामी यसरी कसको ज्योतिमा हिँड्थ्यौँ भनेर हामीलाई केही पनि थाहा हुन्थेन होइन। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, यस संसारमा आउनुभयो, उहाँले नै हाम्रो जीवनमा अथवा सबैजनाको जीवनमा उहाँले ज्योति ल्याउनलाई उहाँ जन्मिनु भयो भनेर आज हामी गर्वका साथ भन्न सक्छौँ। हाम्रो जीवनमा ज्योति ल्याउने भनेकै येशू ख्रीष्टले हो। अरू कुनै पनि थोकले हाम्रो जीवनमा ज्योति ल्याउन सकेन। हामी पनि संसारमा हुँदा भौतारे हुने त, कति भाकल गर्यौँ, कति पूजाआजा गरियो, ती कुराहरूले के गर्यो, हाम्रो जीवनमा ज्योति ल्याउन सकेको थियो? थिएन होइन। तर आज जुन येशू ख्रीष्टको जन्मले, जुन उहाँमाथि विश्वास गरेको कारण तपाईँ हाम्रो जीवनमा जुन यो स्वर्गीय शान्ति र आनन्द होइन, यो स्वर्गीय ज्योतिले जुन तपाईँ हाम्रो जीवन भर्नु भएको छ, त्यो ज्योति हामीले येशू ख्रीष्टलाई नचिन्दै गर्दा हामी कहीँ पनि पाउन सकेका थिएनौँ। त्यसैले येशू ख्रीष्टको जन्म भनेकै हाम्रो अन्धकारपूर्ण जीवनमा ज्योति ल्याउनलाई पनि भएको। अनि क्रिसमस भनेको एउटा ज्योतिको विजय पनि हो है। त्यसैले हामी येशू ख्रीष्टको जन्मलाई एकदमै हामी उत्साह साथ मनाउँछौँ। अनि 4 नम्बरमा मैले बनाएको छु परमेश्वरको प्रतिज्ञा पुरा गर्न। येशू ख्रीष्टको जन्म परमेश्वर पिताको प्रतिज्ञा पुरा गर्नलाई पनि जन्म भएको हामी यशायाह 7:14 पदमा देख्न सक्छौँ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन। यो यशायाह अगमवक्ताले भनेको कुरा हामी देख्न सक्छौँ है। यो त के थियो, येशू ख्रीष्ट जन्मनुभन्दा हजारौं वर्ष पहिले नै यो के गरेको थियो, यो अगमबानी भएको थियो, भविष्यवाणी भएको थियो हैन। येशूको जन्म अचानक भएको होइन कि। आज संसारमा कति मान्छेहरू हैन एउटा अवैध सम्बन्धको कारण उनीहरू के गर्छन्, एउटा बच्चा पेटमा आइसकेपछि पनि उनीहरू ढाकछोप गरेर अचानक बच्चा जन्मेको कुराहरू हामी थाहा पाउँछौँ नि। तर त्यस्तो थिएन हाम्रो येशू ख्रीष्टको जन्म होइन। त्यो अचानक भएको होइन कि हाम्रो येशू ख्रीष्टको जन्म संयोगले भएको होइन। त्यो त परमेश्वरको हजारौं वर्ष अगाडिको त्यो योजना थियो कि एउटा पुत्र जन्माउने छिन्, कन्याले एउटा पुत्र जन्माउने छिन् अनि त्यसको नाम इमानुएल राखिनेछ भनेर त्यो यशायाह अगमवक्ताद्वारा त्यो भनिएको कुरा हजारौं वर्षपछि बल्ल पुरा भएको छ। त्यसैले परमेश्वरको प्रतिज्ञा पुरा गर्नलाई पनि येशू ख्रीष्टको जन्म भएको। अनि यो क्रिसमसले सन्देश दिन्छ कि परमेश्वरले कहिल्यै पनि आफ्नो बाचा भङ्ग गर्नुहुन्न हैन। जुन हजारौं वर्षभन्दा पहिला गरेको परमेश्वरले प्रतिज्ञा हजारौं वर्ष पछि आएर पुरा गर्नुभएको छ। आज तपाईँ हामी त संसारमा छौँ, मानिस हौँ होइन, हामीले 2-4 वर्ष अगाडि कसैसँग केही कुरा गरेका हुन सक्छौँ, तर त्यो हामी बिर्सिन सक्छौँ होइन। तर हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि जो हिजो हुनुहुन्थ्यो, जो आज हुनुहुन्छ, जो भोलि हुन आउनुहुनेछ। हाम्रा पिता पुर्खालाई उहाँले जुन प्रतिज्ञा गरेर कनान देशमा म तिमीहरूलाई पुर्याउने छु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, हाम्रा पिता पुर्खालाई त्यो कनान देशमा पुर्याएर उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको थियो। त्यसरी नै आज जुन यो हजारौं वर्ष अगाडि यशैया अगमवक्ताद्वारा यो भएको भविष्यवाणी हजारौं वर्ष पछाडि अहिले आएर 2025 वर्ष अगाडि हाम्रो निम्ति येशू ख्रीष्टको जन्म भएको थियो। त्यसैले उहाँले आफ्नो बाचा पनि पुरा गर्नुभएको छ अथवा परमेश्वरको प्रतिज्ञा गर्नलाई येशू ख्रीष्टको जन्म भयो। अनि 5 नम्बरमा छ मानिसलाई परमेश्वरसँग मेलमिलाप गराउनलाई हैन, तपाईँ हामी मानिस जातिलाई परमेश्वरसँग मेलमिलाप बनाउनलाई पनि उहाँको जन्म भयो। अनि दोस्रो कोरिन्थी 5:18-19 पदमा हामी हेर्न सक्छौँ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभयो र परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन। हामी दोस्रो कोरिन्थी 5:18-19 देख्न सक्छौँ होइन, यो सबै परमेश्वरबाट भएको होइन, येशू ख्रीष्टद्वारा नै उहाँले आफूसँग मिलापमा ल्याउनु भयो। मैले अघि नै भनिसकेँ, जब आदम र हव्वाको पापको कारण मानिस र परमेश्वरमा त्यो दूरी बढेको थियो, त्यो दूरीलाई मेटाउनलाई नै येशू ख्रीष्ट तपाईँ हाम्रो लागि एउटा मध्यस्थता भएर आउनुभयो कि परमेश्वर र मानिसको बिचमा मिलाप बनाउनलाई उहाँ एउटा पुल बनेर आइदिनु भयो, ताकि हामी येशू ख्रीष्टको माध्यमद्वारा उहाँलाई विश्वास गरेको कारण हामी परमेश्वर पितासँग डाइरेक्ट हामी मिलापमा आउन सकौँ भनेर। अनि येशू परमेश्वर र मानिस बीच एउटा पुल अथवा मध्यस्थ बनेर आउनुभयो। अनि क्रुसतर्फको यात्राको सुरुवात उहाँको जन्मबाट भयो होइन। उहाँको जन्मले नै उहाँको क्रुससम्मको यात्रामा लग्यो नि त। यदि येशू ख्रीष्ट नजन्मिनु भएको भए क्रुससम्म को जान्थ्यो त? कोही पनि जान्थेन। अथवा अरू मानिसहरूमा त के थियो, सबै पापी भ्रष्ट मानिसहरू थिए। हाम्रो येशू ख्रीष्ट मात्र यस्तो हुनुहुन्थ्यो कि उहाँ पापै नचिन्नुहुने होइन, उहाँ त एकदमै निष्खोट भनेर भन्दछ बाइबलको वचनले, एकदमै निष्खोट थुमा हुनुहुन्थ्यो। हामी मानिस जातिलाई पाप क्षमा गर्नलाई, उद्धार र मुक्ति दिनलाई एउटा निष्खोट बलिको आवश्यकता थियो, त्यो नै हाम्रो येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसैले उहाँको जन्म तपाईँ हामीलाई छुटकारा दिनलाई हैन, गोठबाट क्रुससम्मको यात्राले नै तपाईँ हामीलाई मुक्ति र उद्धार दियो। अनि आजको यो क्रिसमसको सन्देश म तपाईँहरूलाई बताउन चाहन्छु हैन प्रियहरू, कि क्रिसमस केवल एउटा मिति होइन हैन, एउटा निर्णय हो। तपाईँ हाम्रो निर्णय हो। यो 25 डिसेम्बर भनेर एउटा चाडको रूपमा होइन, यो एउटा मिति होइन के क्रिसमस भनेको एउटा मिति होइन, तपाईँ हाम्रो एउटा निर्णय हो। त्यसैले तपाईँ हाम्रो निम्ति पनि केही प्रश्नहरू छन्, म तपाईँहरूलाई सोध्न चाहन्छु, अथवा यो प्रश्न मेरो लागि पनि हो। के येशू केवल जन्मिनु भयो कि तपाईँ हाम्रो जीवनमा प्रवेश पनि गर्नुभयो हैन? यो प्रश्नले के गर्छ, तपाईँ हामीले आफूले आफूलाई जाँच्नलाई सहायता गर्छ। संसारमा मात्र त जन्मिनु भयो, तपाईँ हाम्रो जीवनमा जन्मिनु भयो कि जन्मिनु भएन त? तपाईँ हाम्रो जीवनमा के भयो, येशू ख्रीष्ट प्रवेश गर्नुभयो कि गर्नु भएन त भनेर यो क्रिसमसको सन्देशले भन्दछ। हिजो मैले पास्टर बोनी तामाङ बाबाको हिजो उपवास प्रार्थना थियो शुक्रबारको, मैले वचन सुन्दै थिएँ। उहाँले भन्नुभयो 9.5 वर्ष अगाडि मेरो जीवनमा येशू ख्रीष्ट जन्मिनु भयो भन्नुभयो। उहाँ त ड्रग्स खाएर होइन, आफ्नै जेठानलाई कुटेर जेल बसेको मान्छे, कति पटक दुई तीनचोटि सुधार केन्द्रमा बसेर भागेको मान्छे हैन, गाउँलेहरू मिलेर यसलाई मारेर यो मर्यो भनेर नालीमा फालेर छोडेको मान्छे, त्यस्तो मान्छेलाई आज परमेश्वर चिनेको कारण परमेश्वरले त्यस्तो मान्छेलाई आज छुटकारा दिएर एकदमै उहाँको गवाई अहिले जवानहरूको बिचमा एकदमै शक्तिशाली, उच्च शिक्षा पढाउने यो क्याम्पसहरूमा उहाँलाई गवाई बोल्नलाई बोलाइराख्ने के, त्यो गवाई बोल्नलाई, किनभने उहाँको गवाईबाट जवानहरू धेरै मानिसहरू असल बाटोमा दोहोरिन सक्नेछन् भनेर। अनि मैले हिजो सुन्दै थिएँ, अनि 9.5 वर्ष अगाडि मेरो जीवनमा येशू ख्रीष्ट जन्मिनु भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँको जीवनमा त्यो येशू ख्रीष्ट जन्मेको कारण आज उहाँ डरलाग्दो त्यो ड्रग्समा फसेको व्यक्ति होइन, त्यो ट्याब्लेट खाने मान्छे, सुई हान्ने मान्छे। म तपाईँ हामी बिचमा पनि म प्रश्न गर्न चाहन्छु होइन, येशू त जन्मिनु भयो तर तपाईँ हाम्रो जीवनमा प्रवेश गर्नुभयो कि गर्नुभएन त? अनि के उहाँ तपाईँका लागि अथवा मेरो लागि केवल कथा हुनुहुन्छ कि उहाँ मुक्तिदाता हुनुहुन्छ हैन? येशू ख्रीष्टको जन्म त हामीले बाइबलमा भयो भनेर पढिराखेका छौँ, हामीले येशूलाई विश्वास गर्यौँ, हामी क्रिस्चियन भयौँ भनेर पनि भन्दछौँ हैन। हामी क्रिसमस आयो भनेर रमाइलोको साथ उहाँको जन्मोत्सव हर्षोल्लासका साथ मनाउँदै तयारी गर्दै पनि छौँ, तर उहाँ त्यत्तिकै हाम्रो बाइबलको कथामा मात्र हुनुहुन्छ कि तपाईँ हाम्रो रियल जीवनमा पनि उहाँ मुक्तिदाता बनेर आउनुभयो? यी कुराहरू तपाईँ हामी विचार गर्न आवश्यक छ। अनि त्यसैले प्रकाश 3:20 पदमा यसो भनेको हामी पाउँदछौँ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिनु भयो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन गर्नेछु र त्यसले मसँग खानेछ। आमेन भनेर प्रकाश 3:20 पदमा हामी हेर्न सक्छौँ। आज येशू ख्रीष्ट तपाईँ हाम्रो ढोकामा आएर उहाँले ढकढकाइराख्नु भएको छ के हैन? त्यसैले यो क्रिसमस येशू ख्रीष्टको जन्म एउटा चाडको रूपमा नभइकन एउटा उहाँ रियल मुक्तिदाता, तपाईँ हामीलाई उद्धार र मुक्ति दिनलाई, छुटकारा दिनलाई उहाँ तपाईँ हाम्रो ढोकामा आएर ढकढकाउनु भएको छ। उहाँलाई हामीले ढोका खोलेर स्वागत गरेका छौँ कि हामी ढोका बन्द गरेर उहाँलाई बाहिरबाट फर्काएका छौँ? आजको क्रिसमसको यो सन्देश म दिन चाहन्छु, किनभने आज हरेकको ढोकामा येशू ख्रीष्टले ढकढकाइराख्नु भएको छ, ढकढकाइराख्नु भएको छ। तपाईँ हामी येशू ख्रीष्टलाई विश्वास गर्नु ठुलो कुरो होइन, तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्ट जन्मिनु ठुलो कुरो हो हैन। आज सुनिन्छ नि 20 वर्ष 25 वर्ष भयो विश्वास गरेको भन्ने, तर के छ उनीहरूमा केही परिवर्तन छैन, येशू ख्रीष्टको जन्म उनीहरूको जीवनमा भएकै छैन। येशू ख्रीष्टलाई त विश्वास गर्छौँ भनेर विश्वासी हुँ भनेर भनिन्छ, तर येशू ख्रीष्टको जन्म आफ्नो जीवनमा भएको छ कि छैन भन्ने कुराहरू हामी के गर्छौँ, वास्तै गर्दैनौँ, हामी विचार नै गर्दैनौँ। त्यसैले म आजको वचनबाट यही उत्साह दिन चाहन्छु, हाम्रो यो क्रिसमस एउटा चाड होइन, एउटा मिति होइन। यो क्रिसमस तपाईँ हामीलाई उद्धार र मुक्ति दिनलाई एउटा निष्कोर थुमा यस पृथ्वीमा जन्मिनु भएको, यस संसारमा आउनुभएको दिन हो। त्यसैले म तपाईँहरूलाई अन्त्यमा भन्न चाहन्छु, येशू ख्रीष्टको जन्म तपाईँ हाम्रो पापबाट बचाउनलाई हैन, तपाईँ हामीलाई प्रेम देखाउनलाई, परमेश्वर पिताको मानिसहरूप्रतिको प्रेम देखाउनलाई भएको, अनि परमेश्वर पिताले तपाईँ हाम्रो अन्धकारपूर्ण जीवनलाई ज्योतिमा ल्याउनलाई भएको, अनि परमेश्वर पिता अनि येशू ख्रीष्टको जन्म परमेश्वर पिताको प्रतिज्ञा पुरा गर्नलाई भएको, अनि येशू ख्रीष्टको जन्म आज परमेश्वर पितासँग तपाईँ हामीलाई मिलापमा ल्याउनलाई भएको। त्यसैले आजको क्रिसमस हामी केवल उहाँको जन्म नमनाइकन हामी उहाँलाई आफ्नो जीवनमा स्वागत गर्नेछौँ। र यदि तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्टको जन्म त 2025 वर्ष अगाडि नै भइसक्यो यस पृथ्वीमा, यस संसारमा, र आजको यो क्रिसमसले तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्टको जन्मलाई हामी स्वागत गरौँ। हामी येशू ख्रीष्टको स्वरूप, येशू ख्रीष्टको रूप हैन धारण गरेर हामी जिउँ भन्दै म आजको वचन यहीँ राख्न चाहन्छु। फेरि पनि हामी 2025 को अन्त्यमा आइपुगेका छौँ।
अनि क्रिसमसका साथै फेरि नयाँ वर्ष 2026 को सबैजनालाई शुभकामना दिँदै आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।